प्रभुको नाउँमा, प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 12 गते फागुन 2081 साल, अङ्ग्रेजी 24 तारिक फेब्रुअरी महिना 2025 सोमबार। यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Just Vision by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज हामी क्रमशः हेर्दै जानेछौँ विश्वासबाट बाँच्नेछ, विश्वासबाट बाँच्नेछ। र आज हामी केही कुराहरू फेरि पनि गएका दिनहरूमा हामी हेर्दै थियौँ अब्राहमको विश्वासको बारेमा। परमेश्वरले अब्राहमलाई कसरी असम्भव कुराहरूमा सम्भव तुल्याउनु भयो है। अनि हामीले पहिलो कुराहरू हामी हेर्दै थियौँ, विश्वासले परमेश्वरको प्रतिज्ञाहरूमा भरोसा राख्न सक्दछ अनि विश्वासले हाम्रो कमजोरी परिस्थितिहरूमा पनि उहाँले सहायता गर्न सक्नुहुन्छ। अनि आज हामी हेर्नेछौँ विश्वासबाट परमेश्वरको महिमा हुनेछ, विश्वासबाट परमेश्वरको महिमा हुनेछ। 20 पदमा हेऱ्यौँ भने 4 अध्यायको, रोमी 4 अध्यायको 20 पदमा परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा गरे। अनि विश्वास चाहिँ यो होइन कि साधारण तौरले हामीले उहाँलाई विश्वास गर्ने है, तर विश्वास चाहिँ यो हो कि एउटा आराधना गर्ने, एउटा महिमा, परमेश्वरलाई महिमा गर्नुपर्ने होइन। अब यहाँ अब्राहमको विषयमा हेर्दाखेरि हामीले हिजो पनि हेर्दै थियौँ अब्राहमको विषयमा। अब्राहमले साधारण तौरमा उहाँ यसै बसिरहेन, तर उसले के गर्यो भन्दाखेरि परमेश्वरको प्रतिज्ञालाई, उहाँको प्रतिज्ञा परिपूर्ण भई हुँदाखेरि के भई गरेका छन्, परमेश्वरलाई महिमा दिएका छन्। हो, परमेश्वरलाई महिमा दिएका छन्। अनि त्यसो हुँदाखेरि पहिलो कोरिन्थी 10:31 बताए अनुसार जे पनि गर्छौ सबै कुराबाट उहाँलाई महिमा दिनुपर्छ। हो, जब तीनजना हिब्रू केटाहरू शद्रक, मेशक, अबेदनगो हो, अनि उनलाई चाहिँ मूर्तिहरूको अगाडि निहुरनको लागि भनिएको थियो, उनीहरूलाई थ्रेटन गरिएको थियो र उनीहरूलाई आगोमा हालिएको थियो। तर उनीहरूले भनेका छन्, दानियल 3 अध्यायमा हामीले हेर्दाखेरि, दानियल 3 अध्यायमा हामी हेर्दाखेरि 3 अध्यायको 17-18 पदमा हेर्दाखेरि के भनेका छन् भन्दाखेरि 17 र 18 पदमा, हे महाराज, यदि हामीहरू दन्किरहेको आगोको भट्टीमा फाल्यौँ भने हामीले सेवा गरेका परमेश्वरले हामीलाई यसबाट बचाउन सक्नुहुन्छ र हजुरले हजुरको हातबाट छुटकारा दिनुहुनेछ। तर हामीलाई उहाँले यसो नगर्नु भए तापनि हे महाराजा, हजुरका देवताहरूको सेवा गर्ने छैनौँ, न त हजुरले स्थापना गर्नुभएको सुनको मूर्तिलाई दण्डवत गर्नेछौँ भनी हजुरलाई थाहा होस् भन्ने हामी चाहन्छौँ। हैन, उनीहरूलाई मूर्तिहरूको अगाडि खडा गरियो र उनीहरूलाई कहाँ खडा गरियो? आगोको भट्टीमा लगेर हालियो। तर विश्वासद्वारा के गरेका छन्? उनीहरू बाँचेका छन्। अनि विश्वासद्वारा परमेश्वरलाई के गरेका छन्? उनीहरूले महिमा दिएका छन्। अब विश्वासद्वारा परमेश्वरको शक्तिलाई उनीहरूले, विश्वासद्वारा परमेश्वरको शक्तिलाई उनीहरूले कन्भिन्स गर्न सकेका छन्, हैन। 21 पदमा प्रतिज्ञा गर्नुभएका कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो, हैन, पुरा निश्चय थियो। अब्राहमले यत्तिकै आशा राखेका थिएनन्, परमेश्वरले काम गर्नुहुन्छ भन्ने उनमा पुरा विश्वास थियो, हैन। परमेश्वर चाहिँ शक्तिशाली परमेश्वर हुनुहुन्छ। अनि लूका 1 अध्यायको 37 पदमा बताए अनुसार केही पनि परमेश्वरमा कुनै कुरा असम्भव छैन। परमेश्वरमा सबै कुरा सम्भव छ। दोस्रोमा हामीले हेर्दाखेरि विश्वासले के गर्नेछ? धार्मिकता बढाउनेछ। 23-22 पदमा यसै कारण पनि उनको विश्वास उनको निम्ति धार्मिकता गनियो, हैन? विश्वासद्वारा धार्मिकता गनिएको छ, हैन? अब यो एउटा अब्राहमको जीवनमा अब्राहम चाहिँ उनको कामहरूद्वारा धर्मी ठहरिएका होइनन्, तर विश्वासद्वारा धर्मी ठहरिएका हुन्। अनि परमेश्वरमा विश्वास गरेका थिए अनि त्यसपछि उनको विश्वासद्वारा उनलाई के गरिएको छ? उनी धर्मी गनिएका छन्। त्यसो हुँदाखेरि एफिसीको पत्र 2 अध्यायलाई हामीले हेर्दाखेरि 2 अध्यायको 8 पदमा, 8 र 9 पदमा हामी हेरौँ। एफिसी 2 अध्यायको, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरू उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, कर्मद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ, हैन? आफैले गरेका होइनन्, आफैले कमाएका होइनन्। यो एउटा के छ भन्दाखेरि परमेश्वरको अनुग्रहद्वारा उनी धर्मी ठहरिएका छन्। अब यहाँ हामीले हेर्दाखेरि विश्वासद्वारा मानिस बचाइनेछ, विश्वासद्वारा परमेश्वरको महिमा गरिनेछ अनि विश्वासद्वारा परमेश्वरले असम्भव कामहरू पनि सम्भव गर्नुहुनेछ, है। विश्वासद्वारा अब्राहमको जीवनलाई हामीले स्पष्ट रूपमा हेर्न सक्यौँ कि परमेश्वरले एउटा हामी मानिसमा असम्भव कुराहरू चाहिँ परमेश्वरमा सम्भव तुल्याउनु भयो। अनि उनले के गरेका छन्? परमेश्वरलाई महिमा दिएका छन्, परमेश्वरलाई आदर गरेका छन्, हैन? अनि बताएको छ हरेक परिस्थितिमा, हरेक कुराहरूमा, हरेक स्थितिहरूमा परमेश्वरलाई के गर? धन्यवाद चढाऊ। अनि त्यो कुरो आज अब्राहमको जीवनले गरिरहेको छ। अनि हितोपदेश 3 अध्यायको 5 र 6 पदमा पनि त्यही लेखिएको छ। हितोपदेश 3 अध्यायको 5 र 6 पद, आफ्नो सारा हृदयले परमेश्वर भरोसा राख र तेरो आफ्नै समस्त शक्तिमा भर नपर। आफ्नो सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन। पढिएको वचनमा हामी प्रत्येकमाथि परमेश्वरको आशिष रहेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यो वचनको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। जतिले तपाईँको वचनहरू सुनेका छन् हरेकमाथि तपाईँ प्रभुको आशिष, अनुग्रह, कृपा, तपाईँ प्रभुको निगाह रहेको होस्। अनि विश्वासद्वारा तपाईँमा जिउन तपाईँ प्रभुले सहायता गर्नु। जोहरू विश्वासद्वारा जिउँछन् अनुग्रहबाट ती मानिसहरू चाहिँ धर्मी ठहरिसकेका हुन्छन्। र तपाईँ परमेश्वरले यहाँहरू सबैलाई धेरै धेरै आशिष दिनुभएको येशू प्रभुको नाउँमा माग्दछौँ। आमेन।